नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। मुख्यमन्त्री पीएस गोलेले गरे गान्तोकमा स्मार्ट सिटी परियोजना अन्तर्गतका निर्माणाधीन कार्यहरूको निरीक्षण, राजधानीको सुन्दरीकरणमा दिए जोड। फेरि दुईजना सरकारी कर्मचारीहरूको सीओआई भयो रद्द। जिल्ला प्रशासनले दिए विभागीय प्रमुखहरूलाई आरोपीहरू विरुद्ध कारवाहीको आदेश। अनि गान्तोककी श्रीमती भूमिका विश्वकर्मा बनिन् मिसेस सिक्किम 2022। हिजो राजधानीको मनन केन्द्रमा भव्य रूपमा सम्पन्न भयो भव्य मिसेस सिक्किम साथै मिस टिन इन्डिया सिक्किम र मिस्टर टिन इन्डिया सिक्किमको ग्रान्ड फिनाले। अब समाचार विस्तारमा। मुख्यमन्त्री पीएस गोलेले आज बिहान राजधानी गान्तोकमा स्मार्ट सिटी परियोजना अन्तर्गतका निर्माणाधीन कार्यहरूको निरीक्षण भ्रमण गरेर यसको जायजा लिएका छन्। एमजी मार्गबाट भ्रमण सुरु गरेर मुख्यमन्त्रीले काजी रोडसम्म जाने फुटपाथ, पुरानो एसटीएनएम अस्पताल, यसकै परिसरमा निर्माणाधीन बहुतले कार पार्किङ तथा सपिङ कम्प्लेक्स परियोजना लगायत राजधानी वरिपरिका विभिन्न सडक मार्गको कार्पेटिङ प्रगतिबारे जायजा लिए। भ्रमण अवधि मुख्यमन्त्री गोलेले निर्माण कार्यसित सम्बन्धित अधिकारीहरूलाई निर्माण गुणवत्तामा विशेष ध्यान पुर्याउने, फुटपाथहरूमा सुधार ल्याउने, कतिपय स्थानमा रेलिङ लगाउनु पर्ने, एमजी मार्गको पुनर्विकास गर्नुपर्ने, क्षतिग्रस्त ढल निकासी कभरहरूलाई बदल्नु पर्ने आदि निर्देश दिए। यसको साथै उनले गान्तोक वरिपरिका विभिन्न स्थानको सुन्दरीकरण गर्नुपर्ने सुझाव राख्दै कतिपय विषयमा छलफल गर्न चाँडै बैठक आयोजन गरिने पनि बताए। यस भ्रमण अवधि सहरी विकास विभागका मन्त्री अरुण उप्रेती लगायत सम्बन्धित विभागीय अधिकारीहरूको सहभागिता रहेको थियो। राज्यका दुई अलग अलग विभाग अन्तर्गत सेवारत दुईजना वरिष्ठ सरकारी कर्मचारीहरूको सीओआई रद्द गरिएको छ। जानकारी अनुसार सहरी विकास विभागका लेखा अधिकृत कुमार राई र बागवानी विभागका सहायक अभियन्ता सुनिल राईको सीओआई रद्द भएको छ। यस सम्बन्धित उचित कार्यवाही गर्नका लागि बागवानी विभागका सचिवलाई पूर्व जिल्लाका अतिरिक्त जिल्लापालले शनिबार एउटा आधिकारिक पत्र पठाएका छन्। सीओआई मुद्दा नम्बर 24 डीएम पूर्वमा जारी गरिएको आदेश पत्रको प्रतिलिपि पनि संलग्न गर्दै बागवानी विभागका सचिवलाई पूर्व जिल्लाका अतिरिक्त जिल्लापालले पत्र पठाएका हुन्। उक्त पत्रमा कुमार राई र सुनिल राईले गलत तथ्यको आधारमा सीओआई बनाएको बताइएको छ। गान्तोकको तादोङ निवासी श्रीमती भूमिका विश्वकर्मा मिसेस सिक्किम 2022 बनेकी छन्। हिजो राजधानीमा सिक्किम ग्ल्यामर वर्ल्डद्वारा आयोजित मिसेस सिक्किम कन्टेस्टमा अन्य प्रतियोगीलाई पछि पार्दै उनले यो उपाधि जितेकी हुन्। यसरी नै तादोङ निवासी प्रियङ्का शर्मा र लुइङ निवासी सुधा राई प्रथम अनि दोस्रो उपविजेता बन्न पुगेकी छन्। आज पत्रकारहरूसित कुराकानी गर्दै मिसेस सिक्किम 2022 भूमिका विश्वकर्माले यो उपाधि जित्न सकेकोमा हर्ष व्यक्त गरिन्। आइसिडिएसमा कार्यरत भूमिकाले आफ्नो यस उपलब्धिबाट उच्च इच्छा शक्ति र मनोबल छ भने उमेरले मानिसलाई आफ्नो लक्ष्य प्राप्त गर्नमा बाधा पुर्याउँदैन भन्ने कुरा बुझेको बताइन्। गान्तोक आधारित संस्थान सिक्किम ग्ल्यामर वर्ल्डको तत्वाधानमा गान्तोकको मनन केन्द्रमा हिजो भव्य मिसेस सिक्किम 2022 साथै मिस टिन इन्डिया सिक्किम र मिस्टर टिन इन्डिया सिक्किम प्रतियोगिता आयोजना गरिएको थियो। मिस टिन सिक्किमको ग्रान्ड फिनालेमा कुल 21 जना प्रतियोगी थिए। निकै चर्को प्रतिस्पर्धा रहेको मिस टिन सिक्किमको विजेता चुन्न निर्णायक मण्डलीलाई पनि हम्मे हम्मे परेको थियो। यसैले अन्तिम समयमा तीन प्रतियोगीलाई सामूहिक विजेता घोषित गरियो। यसरी सोमबारे निवासी सहारा हाङमा लिम्बू, सोरेङ निवासी स्नेहा तामाङ र दार्जिलिङ निवासी ज्यास्मिन लामा मिस टिन इन्डिया सिक्किम 2022 बन्न पुगेका छन्। आज पत्रकारहरूसित कुराकानी गर्दै तिनैजना विजेताले यस प्रतियोगिताबाट धेरै कुरा सिक्ने र अनुभव गर्ने अवसर पाएको बताए। विशेष गरेर करिब एक हप्ताको ग्रुमिङ सेसनमा व्यक्तित्व विकासका धेरै टिप्सहरू पाएको र प्रतियोगिता अघिको र अहिलेको आफूहरूमा धेरै भिन्नता महसुस गरिरहेको सबैले बताए। यसको साथै भविष्यमा मोडलिङको क्षेत्रलाई करियरको रूपमा लिएर जाने तथा आआफ्नो राज्य र देशको प्रतिनिधित्व गर्ने लक्ष्य रहेको सबै विजेताको भनाइरहेको छ। अर्कोतिर मिस्टर टिन इन्डिया सिक्किममा भने तीनजना मात्र प्रतियोगी थिए, जसमा आमोस राई प्रथम, दिपेन्द्र ढुङ्गेल दोस्रो र रिनाल मगर तेस्रो बनेका छन्। आज पत्रकारहरूसित कुराकानी गर्दै मिस्टर टिन सिक्किम इन्डिया 2022 आमोस राईले पनि यस प्रतियोगिताबाट धेरै कुरा सिक्ने अवसर पाएको बताउँदै आयोजक सिक्किम ग्ल्यामर वर्ल्डलाई धन्यवाद दिए। उनले पनि अवसर पाएको खण्डमा मोडलिङलाई करियर बनाउने इच्छा रहेको बताए।
सिक्किमका युवाहरूलाई राज्य सरकार अधीनस्थ विभागका नोकरीमा मात्र सीमित नभएर राज्य बाहिरका अवसरबारे जागरुक गराउन अप्पर तादोङ निर्वाचन क्षेत्रले नयाँ पहल सुरु गरेको छ। विशेष गरेर केन्द्र सरकारबाट सृजना हुने रोजगारीमा स्थानीय युवाहरूको न्यून सहभागितालाई ध्यानमा राख्दै अनलाइन परीक्षा केन्द्र टेकी पाण्डाको समन्वयमा यो पहल सुरु गरिएको हो। नयाँ पहलबारे अप्पर तादोङ निर्वाचन क्षेत्रले आइतबार क्षेत्र विधायक जीटी ढुङ्गेलको उपस्थितिमा पहिलो जागरुकता कार्यक्रम आयोजन गर्यो, जसमा स्थानीय शिक्षित युवाहरूको सहभागिता रहेको छ। यस अवसरमा बोल्दै टेकी पाण्डाका संस्थापक विशाल छेत्रीले भारत सरकारको विभिन्न मन्त्रालय र विभाग अन्तर्गत वार्षिक रूपमा हुने रोजगारी अवसर र यसका परीक्षामा बारे युवाहरूलाई जानकारी गराए। अप्पर तादोङ निर्वाचन क्षेत्र विधायक जीटी ढुङ्गेलले शिक्षित युवाहरूलाई नयाँ अवसरबारे जागरुक गराउन यो पहल सुरु गरिएको जानकारी गराउँदै यसलाई राज्य स्तरमा पनि आयोजन गर्ने सोच रहेको बताए। राज्यमा सरकारमा नोकरीका सीमित अवसर रहेकाले शिक्षित युवाहरूले समयमा नै रोजगारीको सही अवसर नपाए उनीहरू गलत दिशामा लाग्न सक्ने बताउँदै युवाहरूको भविष्यप्रति चिन्तित रहेर अप्पर तादोङ निर्वाचन क्षेत्रले यो पहल सुरु गरेको उनले जनाए। कोरोना महामारीको कारण स्थगित गरिएको सिक्किमको पहिलो क्रसफिट टुर्नामेन्ट आगामी 27 फरवरीको दिन राजधानीको मनन केन्द्रमा आयोजना गरिने भएको छ। आयोजक संगठन क्रसफिट सिक्किमका महासचिव सुनिल गुरुङले आज पत्रकारहरूसितको कुराकानीमा यो जानकारी दिएका हुन्। उल्लेखनीय छ, यसअघि गत 23 र 24 जनवरीको दिन रेसीथाङ स्थित खेल गाउँमा दुई दिने कार्यक्रमको रूपमा यो टुर्नामेन्ट आयोजना गरिने भएको थियो। तर कार्यक्रमको मुखैमा राज्यमा कोरोना संक्रमण बढेकोले सरकारले लगाएको प्रतिबन्धको कारण यसलाई स्थगित गर्नु परेको थियो। सुनिल गुरुङले बताए अनुसार आगामी 27 फरवरीको दिन मनन केन्द्रमा बिहान 10 बजेदेखि अपराह्न 2 बजेसम्म न्युट्रिसन विषयमा कार्यशाला हुनेछ, जसमा देशका एक प्रख्यात न्युट्रिसन विशेषज्ञ डाक्टर महेश कुमार प्रमुख वक्ता रहनेछन्। त्यसपछि अपराह्न 3 बजेदेखि भने क्रसफिट टुर्नामेन्ट आरम्भ हुनेछ। उनले जानकारी गराए अनुसार करिब 25 जना खेलाडीले टुर्नामेन्टमा सहभागिता जनाउने भएको छ, जसमा 5 जना महिला खेलाडी छन्। टुर्नामेन्टका विजेता खेलाडी फिटेस्ट मेन र फिटेस्ट वुमेनलाई ट्रफीसँगै नगद पुरस्कार पनि प्रदान गरिने बताइएको छ। हवस् त अहिलेलाई यति नै। अन्य खबरहरूका लागि हेर्दै गर्नुहोस् होला समिट टाइम्स।